जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। गाइए जय जय राधा रमण। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा जय जय राधा रमण हरि बोल, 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 जय जय राधा जय जय राधा जय जय राधा रमण हरि बोल।
ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभाभपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को।
जय जय भन्नु है सबै।
अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनिन्दक पीताम्बरधारी अखिल जगत उदय विभव लयलील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय प्रतिमा श्रीमद्भागवत महापुराण साप्ताहिक अनुष्ठानको आज हामी प्रथम दिवस पावन सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महात्म्य श्रवण गर्नका लागि उपस्थित छौँ। आज मध्याह्न पश्चात भगवान श्री शुकदेवले आफ्ना श्रीमुखबाट प्रवचन गर्नुभएको विशेष प्रसङ्गलाई सूतजीले ऋषिहरूका सन्निधिमा श्रीमद् भागवतको रचना र त्यसको उपक्रमलाई विस्तार गरेर सुनाउनुभयो। सन्ध्याकालीन सत्रमा आजबाट हामी 6 साँझ श्रीमद् भागवतको महिमालाई सुन्नेछौँ। महिमा भन्नु, महात्म्य भन्नु, विशेषता भन्नु, वैशिष्ट्य भन्नु, प्रशस्ति भन्नु, यी सबै पर्यायवाची शब्दहरू हुन्। श्रीमद् भागवत सुन्नाले के लाभ हुन्छ, भागवत नसुन्दा के हानि हुन्छ, यो महात्म्यका द्वारा हामीले थाहा पाउँछौँ। कुनै पनि व्यक्तिमा अथवा कुनै पनि वस्तुमा हाम्रो रुचि बन्नका लागि, झुकाव बन्नका लागि पहिले उसका गुणहरूलाई राम्रोसँग सुन्नुपर्छ। त्यो व्यक्तिबाट के लाभ मिल्दछ उसका नजिक जानाले, अथवा त्यो वस्तु प्रयोग गर्नाले हामीलाई कति लाभ हुन्छ, त्यो जानिसकेपछि हाम्रो प्रवृत्ति त्यसमा बन्दछ। श्रीमद् भागवतको महिमालाई सुन्ने हो भने भागवत सुन्नमा रुचि बन्दछ। त्यसकारणले महात्म्य अवश्य पनि सुन्नुपर्छ। श्रीमद् भागवतको महिमा धेरै पुराणहरूले गान गर्नुभएको छ। श्री पद्म पुराणले 6 अध्यायहरूद्वारा श्रीमद् भागवतको महिमाको गान गर्नुभयो। स्कन्द पुराणले पनि श्रीमद् भागवतको महिमाको गान गर्नुभएको छ। कौशितकी संहितामा पनि श्रीमद् भागवतको महिमा आउँछ। गरुड पुराणमा पनि प्रसङ्गात श्रीमद् भागवतको महिमा वर्णन गरिएको छ। नारद पुराण अन्तर्गत श्री पुरुषोत्तम मास महात्म्यमा पनि श्रीमद् भागवतको महिमाको वर्णन गरिएको छ। तमाम शास्त्रहरूले श्रीमद् भागवतको महिमालाई बताएका छन्। तर श्रीमद् भागवत आफैले आफ्नो महिमा उति गान गर्नुभएको छैन। संसारमा पनि कस्तो हुन्छ भने आफ्नो प्रशंसा आफै गर्यो भने त्यो त्यति राम्रो मानिँदैन। अरू सबैले प्रशंसा गरिदिए त्यो प्रशंसा राम्रो हुन्छ। जसरी उसै गरी अरू अरू पुराणहरूले आफ्नो महिमालाई आफै गाउनुभयो, तर श्रीमद् भागवत महापुराण यस्तो पुराण आफूले आफ्नो महिमाको गान गर्नुभएको छैन। यद्यपि स्कन्द पुराणद्वारा वर्णित श्रीमद् भागवत महात्म्य सुन्ने हो भने पनि अत्यन्तै रहस्यले पूर्ण भएको, ज्ञान भक्ति वैराग्यको चर्चा भएको महात्म्य छ। तत्त्व प्रतिपादनका दृष्टिले त अझै झन् राम्रो महात्म्य छ। तर प्रायः उत्तर भारतमा, नेपालमा र नेपाली भाषीहरू जहाँ कहीँ पनि बस्नुहुन्छ विश्वमा, श्रीमद् भागवतको सप्ताहमा पद्मपुराणले बताएको महात्म्य नै सुन्ने र भन्ने चलन छ। महात्म्य भनिसकेपछि भन्नेलाई पनि यिनै कथा याद छन् र सुन्नेलाई पनि यिनै। अरू कथा सुनाइदिने र महत्त्व बताइदिने हो भने त खोइ गुरुले के भन्नुभयो के भन्नुभयो भने जस्तो भइसकेको छ। स्कन्द पुराणकै महात्म्य सुन्दा पनि कोही घाटा छैन। पद्मपुराणकै महात्म्य सुनिरहनुपर्छ भन्ने कोही त्यस्तो निर्बन्ध पनि आएन। तर चलन यही भएको हुनाले आजबाट पद्मपुराण उत्तरखण्डबाट वर्णित श्रीमद् भागवतका महिमाहरूलाई हामीले प्रत्येक दिन एक एक अध्यायका दरले श्रवण गर्दै जानेछौँ। प्रायः भारततिर हामी प्रवचन गर्न जाँदाखेरि पहिल्यै दिन श्रीमद् भागवतको समग्र महात्म्य बताइसकेर मूल कथामा प्रवेश गरिन्छ। तर यहाँ नेपालमा र नेपाली भाषीहरू जहाँ जहाँ रहनुभएको छ त्यहाँ भने सप्ताहको साँझमा प्रत्येक दिन एक एक अध्याय महात्म्य सुनाउने यस्तो चलन चलेको छ। नियम होइन यो केवल एउटा प्रचलन हो। दिनभर काम गर्ने, खेती, गाई भैँसी, घाँस दाउरा, पहिले पहिले अब घरकाले सबैले आएर कथा सुन्ने समय रहँदैन थियो। गाउँमा वर्ष दिनमा काहीँ काहीँ कति वर्षमा एउटा एउटा घरमा पुराण लाग्ने, अनि गएर पनि सुन्न नपाइने भएपछि गुरुहरूले साँझमा यो महात्म्य सुनाइदिने चलन सुरु गर्नुभएको। त गुरुहरू त सबै उतै भारततिर पढेर आउनुभएको छ, काशी, वृन्दावन। त उता जे चलन छ त्यही गर्ने हो भनेदेखि त यहाँ त पारा मिल्ने भएन। उहाँ त पहिले दिन सुरुबाटै दिउँसै महात्म्यको कथा सम्पन्न गरेर सबै महात्म्य सुनाइसकेपछि मात्रै श्रीमद् भागवतको मूल प्रसङ्गमा प्रवेश गरिन्छ। साँझमा कुनै प्रवचनको कार्यक्रमै रहँदैन सप्ताहमा उतातिर। त यहाँको अवस्थालाई देखेर ज्ञानी गुरुहरूले साँझमा भए पनि एकछिन केही सुनुन्, केही जानुन्, एकछिन भए पनि सत्सङ्ग होस् भनेर यो चलन प्रारम्भ गर्नुभयो। अहिले पनि उत्तिकै व्यवहारिक छ। उस बेला मेलापात, घाँस दाउरा, वन, खेती, अब अहिले पनि त व्यापार, बिजनेस, जागिर सबै त उत्तिकै त छ नि, होइन र? बराबर छ, अझै झन् धेर छ। त दिनभर आएर कथा सुन्ने समय हामीसँग रहँदैन। साँझमा भए एकछिन गएर सुनौँ भनेर सुन्दाखेरि केही न केही लाभ हुन्छ भनेर गुरुहरूले यस्तो एउटा चलन प्रारम्भ गर्नुभएको छ। त्यही अनुसार आज हामी श्रीमद् भागवतको महात्म्यलाई प्रारम्भ गरिरहेका छौँ। पद्मपुराण उत्तरखण्डद्वारा वर्णित 6 अध्यायहरू महात्म्यका। महात्म्यको कथा पनि प्रारम्भ हुन्छ सुत शौनकादि संवादबाटै। पहिले भक्तिको चर्चा, ज्ञान र वैराग्यको अवस्था, नारदजीसँग भक्तिको भेट, अनि ज्ञान र वैराग्यलाई जगाउनका निमित्त सनकादिहरूद्वारा नारदजीले भागवतको अनुष्ठान गर्नु, भागवतका प्रभावले उनीहरू जाग्नु, स्वस्थ हुनु। त्यस पछाडि गोकर्णोपाख्यान प्रारम्भ हुन्छ, जहाँ अत्यन्तै दुष्ट बनेको धुन्धुकारीको पनि उद्धार श्रीमद् भागवतद्वारा सम्पन्न भएको प्रसङ्ग। यति कथा सुनाइसकेर आज सनकादिहरू नारदजीलाई मुख्य श्रोता बनाएर हरिद्वारमा पावन गंगा तटमा श्रीमद् भागवतको महिमा सुनाइरहनु भएको छ। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधि स्मृतः। नारदजी, तपाईलाई अब हामी सप्ताह श्रवणको विधि बताउँछौँ, सुन्नुहोस्। यो सप्ताह सम्पन्न गर्नका लागि सहायता गर्ने व्यक्तिको खाँचो पर्दछ। सघाउने भन्छन् नि, चाहिन्छ। हेर्नु, सघाउने व्यक्ति मात्रै भएर पनि हुन्न, सम्पत्तिको पनि आवश्यकता पर्दछ। यी दुवैलाई मिलाएर गर्ने हो भने भागवत सम्पन्न गर्न सकिन्छ। पहिले त गुरुजीका पासमा गएर उत्तम मुहूर्तलाई हेर्ने, गुरुदेव कहिलेबाट भागवत सुरु गरौँ। यद्यपि ज्ञानका लागि, भक्तिका लागि गरिने कर्मका लागि भागवत सुन्न कुनै मुहूर्तको आवश्यकता छैन। जुन दिन भगवानका कथा सुन्ने रुचि भयो नि त्यसै दिन मुहूर्त हो। तर हामीसँग केही न केही कामना छ, पितृहरूको मुक्ति होस् अथवा अरू कुनै काम बनोन् भन्ने एउटा कामना बनेको छ भने त्यसबेला भने मुहूर्त अवश्य पनि हेर्नु पर्दछ। उत्तम मुहूर्तमा भागवतको आयोजन गर्ने अनि जो सहायता गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू पनि भित्रैबाट ओहो मलाई जुट्यो, यो जुर्यो, आज अमुक व्यक्तिले भागवत लगाइदिनाले गर्दा मैले सेवा गर्ने अवसर पाएँ भनेर उत्सुकताका साथ सेवा गर्ने त्यस्ता व्यक्तिहरूलाई जोड्नुपर्छ। म तपाईँलाई सघाउन आएको भनेको छ, खाने बेलामा सघाउँछन् अनि सुत्ने बेलामा सघाउँछन्, अरू बेला छैन। त्यस्तालाई जोडेर भागवत सम्पन्न हुन्न। कर्तव्याः सोद्यमाश्चये, भित्रैबाट सेवाको भाव भएका यस्ता व्यक्तिलाई भागवतमा सघाउने सहयोगीका रूपले जोड्नु पर्दछ। सप्ताहमा कति खर्च गर्नुपर्छ यो पनि यहीँ लेखिदिनु भएको छ। त्यस बेला छोराको बिहे गर्दा कति खर्च लाग्छ अथवा छोरीको विवाह गर्दा कति खर्च लाग्छ, त्यति नै खर्च सप्ताह गर्दा पनि गर्नुपर्दछ। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्।
एक ठाउँ कथा सुनाउन गएको, अलि यजमान अलि बाठा हुनुहुँदो रहेछ। विवाहमा जति खर्च लाग्छ त्यति नै खर्च गर्नुपर्छ सप्ताहमा भनेको, गुरु दुईटी छोरीको बिहे त मैले फुलमालामै गरिदिएँ भन्नुभयो। भनेको के हो बुझ्नुभयो? 4000मा सक्नुभएछ उहाँले। भने ठिकै छ त त्यति नै खर्च गर्छु भन्न खोज्नु भएको उहाँले, होइन? त्यसै भन्न खोज्नु भएको हो। त विवाहमा यस बेला खर्च गर्दा कति खर्च लाग्छ छोराको बिहे गर्दा अथवा छोरीको बिहे गर्दा? हो, त्यति नै सप्ताहमा खर्च गर्ने, सर्वत्र समाचार दिने, जहाँ जहाँ कथा सुन्न उत्सुक जनहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, उहाँहरू सबैलाई निमन्त्रणा गर्नुपर्छ। जो जो कीर्तन गर्न जान्ने हुनुहुन्छ, वैष्णवजन हुनुहुन्छ, उहाँहरूलाई यसरी पत्रद्वारा निमन्त्रणा पठाउने। सताम समाजो भविता सप्तरात्रं सुदुर्लभ अपूर्वरसरूपैव कथा चात्र भविष्यति। हे मान्यवर, अमुक मितिबाट 7 दिनसम्म हाम्रा घरमा गुरुहरूको आगमन हुनेछ, अपूर्व रसरूपा कथा गङ्गाको वर्षा हुनेछ, हजुरहरू आइदिनुहोस्। श्रीमद्भागवत रूपी अमृतलाई पान गर्नका लागि जो रसलम्पट जनहरू हुनुहुन्छ, रसरसिक जन, हजुरहरू आउनुहोस्, चाँडै आउनुहोस्, किनभने भगवानका कथामा हजुरहरूको प्रेम छ। यसरी बोलाउनुपर्छ। अनि सप्ताहको कार्डमा नि बिहेको जस्तो लेख्नु हुँदैन। जन्ती जानेमा टिक लगाउने अथवा प्रीतिभोजमा टिक लगाउने हुन्छ नि। गल्तीले त्यो प्रीतिभोजमा बोलाएको व्यक्ति जन्ती जान आयो भने अब अनुहार सनुहार सबै बिग्रिसक्छ होइन, किनभने सिट हिसाब गरेकै छैन उनलाई त। खाना मात्रै बोलाएको यिनी जन्ती आयो भनेर आपत्ति पर्छ नि, होइन र? सप्ताहको निमन्त्रणामा यसो गर्न हुन्न। के लेख्नुपर्छ? इष्टमित्रसहित सपरिवार पाल्नुहुन सादर अनुरोध गर्दछौँ भनेर लेख्नुपर्छ। हजुरका इष्टमित्र हुनुहुन्छ, उहाँहरूलाई पनि सुनाइदिनुहोस्। कोही आउनुभएको छ पाहुना, उहाँहरूलाई पनि साथमा लिएर हजुरहरू आउनुहोस् भनेर निमन्त्रणा गर्ने। अब आउनुभयो, आएकालाई बस्ने स्थानको पनि व्यवस्था गर्नुपर्दछ। निमन्त्रणा खुब गरियो अनि कहाँ सुताउने, कहाँ राख्ने, कता बसाउने, यो व्यवस्था भएन भने पनि गडबडी हुन्छ। कसलाई कहाँ अनुकूल हुन्छ उहाँहरूलाई त्यहाँ त्यहाँ बासको व्यवस्था पनि गर्नुपर्दछ। श्रीमद्भागवत कहाँ गर्ने? तीर्थमा गर्ने, वनमा गर्ने, घरमा गर्ने, कहाँ गर्ने? तीर्थमा पनि सप्ताहको अनुष्ठान गर्न सकिन्छ, वनमा गर्न सकिन्छ, घरमा गर्न सकिन्छ। सबैभन्दा उत्तम भनेको तीर्थमा गएर भागवत सम्पन्न गर्नु उत्तम हो। त यहाँ पनि अहिले हामी तीर्थमा नै भागवत गरिरहेका छौँ। कसरी? अगाडि महात्म्य सुन्दै जानुहुनेछ हजुरहरूले। जुन घरमा श्रीमद् भागवतजी विराजित हुनुहुन्छ, भागवत रहनुभएको घर, त्यो घर तीर्थ हो। तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम। अहिले हाम्रा घरमा श्रीमद्भागवत भगवान विराजित हुनुहुन्छ, त्यसकारणले यो घर होइन, अहिले यो के हो? तीर्थ हो। तीर्थमा नै भागवत भइरहेको छ। यसबेला यसलाई घर भनिँदैन। यहाँ स्वयं सर्वेश्वर विराजित हुनुभएको छ श्रीमद् भागवतका रूपले। कथा गर्ने स्थान अलि खुला होस्, त्यसलाई सफाई गर्ने, शुद्धि गर्ने, रङ्गबल्ली गर्ने, सजाउने, सुन्दर मण्डप तयार गर्ने, कदली स्तम्भहरू लगाउने, ध्वजा पताकाद्वारा सुन्दर मण्डप तयार गर्ने। घरमा काम नलाग्ने जति चिजहरू छन् ती सबैलाई एकतिर सङ्ग्रह गरेर कुनामा काहीँ राखिदिनुपर्छ। अनि सामग्री जो जो काममा आउँछन् तिनीहरूलाई एकतिर सङ्ग्रह गरेर राख्नुपर्छ, खोज्दा सजिलैसँग भेट्न सकियोस्। वक्ताको आसन पनि बनाउने, सजिलो आसन। वक्ता यदि उत्तर फर्किएर भन्दै हुनुहुन्छ भने मूल कर्ताहरूले पूर्व फर्किएर सुन्नु पर्दछ। यदि वक्ता पूर्व फर्किएर भन्दै हुनुहुन्छ भने मुख्य यजमानहरूले उत्तर फर्केर सुन्नु पर्दछ। यो शास्त्रको नियम हो। अथवा काहीँ साँगुरो छ भने पूज्य र पूजकका बीचको भागलाई पूर्व भनेर बताइन्छ। आम्ने सामने भइयो, साँगुरो छ भने त्यो बीचको भाग आफै पूर्व भन्ने हुन्छ। यसरी भागवत श्रवण गर्नुपर्दछ। श्रीमद् भागवतको वक्ता कस्तो हुनुपर्ने, वक्ताको लक्षण पनि यहीँ बताउनु भएको छ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निस्पृहः। श्रीमद्भागवत भन्ने वक्ता विरक्त प्रकृतिको हुनुपर्दछ। वैष्णव, भागवतको वक्ता वैष्णव नै हुनुपर्छ। विप्रह, ब्राह्मण नै हुनुपर्दछ। वेदादि शास्त्रलाई राम्रोसँग आलोडन गरेको, आफूले भन्न खोजेको विषयलाई उदाहरणद्वारा स्पष्ट गर्न सक्ने त्यस्ता धीर वक्ता जो निर्लोभी हुनुहुन्छ, यस्ता वक्तालाई नै श्रीमद् भागवतको वक्ता बनाएर निमन्त्रणा गर्ने। शास्त्रमा प्रवेश छ, शब्दको अर्थ लाग्दछ, तर म कुन मार्गको हुँ, मेरो सम्प्रदाय के हो भन्ने ठेगान नभएकालाई श्रीमद् भागवतको वक्ता बनाएर राख्न हुँदैन। हेर्नु, कहिले ठाडो लगाएको छ, कहिले तेर्छो लगाएको छ, कहिले लगाउँदै लगाएको छैन, कहिले गोलो लगाएको छ, कहिले रातो लगायो, कहिले पहेँलो लगायो। किनभने गुरु परम्परा छैन, न गुरु छन्, न मन्त्र छ, न तिलक छ, न केही छ, होइन। हो यस्तालाई जतिसुकै विद्वान भए पनि व्यासपीठमा राखेर भागवत भन्ने अधिकार रहँदैन। हेर्नु, अनेक धर्म विभ्रान्ताः स्त्रैणा पाखण्डवादिनः सुखशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डिताः। पण्डितै हुन् तर तिनलाई पनि त्यागिदिनु। व्यासपीठमा बसेका छन्, शास्त्र विरुद्ध बोल्दछन्, वेद विरुद्ध बोल्दछन्, स्त्रीमा आसक्त छन्। जतिसुकै विद्वान भए पनि उनलाई श्रीमद् भागवत भन्नलाई वर्ण गर्न हुँदैन। वक्ताका नजिकै उपवक्ता भन्न चाहिँ व्यास, उपव्यास भन्न ठिक हुन्छ। वाचक र उपवाचक भन्ने हो भने पाठ गर्नेलाई वाचक भन्नुपर्छ। कथा भन्नेको नाम हो उपवाचक। शास्त्रको भाषा यस्तो हो, तर व्यवहारमा कस्तो छ भने कथा भन्नेलाई वाचक भनिदिने, पाठ गर्नेलाई उपवाचक भनिदिने भन्ने चलन छ। त्यसो होइन। संस्कृत अक्षरशः जसले पाठ गर्नुहुन्छ उहाँ नै वाचक हुनुहुन्छ। कथा भन्ने व्यक्तिले त समयलाई हेरेर आफ्नो योग्यता अनि सुन्ने श्रोताको योग्यता यी सबै विचार गरेर केही बेर सुनाइदिने हो। त्यसकारणले ऊ उपवाचक हो, कथा गर्ने व्यक्ति। व्यास र उपव्यास भनिन्छ भने व्यास भनेको व्याख्या हो। व्याख्याका दृष्टिले हेर्दाखेरि कथा भन्नेलाई व्यास भन्नुपर्छ, पाठ गर्नेलाई उपव्यास भन्नुपर्छ। जो उपव्यास हुनुहुन्छ उहाँ पनि पण्डित हुनुपर्छ, सोधेका कुराहरू सम्झाउन सक्ने, सम्झाएर बुझाएर सिकाउन सक्ने यस्ता व्यक्तिलाई उपव्यास बनाएर वर्ण गर्ने। श्रीमद् भागवतका वक्ता, उपवक्ता अथवा भागवतमा वर्ण भएका गुरुहरूले अवश्य पनि क्षौर गर्न पर्दछ, कपाल मुण्डन गर्न पर्दछ। वक्त्राक्षौरं प्रकर्तव्यं दिनात् अर्वाग्व्रताप्तये अरुणोदये सौ निर्वर्त्य शौचं स्नानं समाचरेत। अहिले यो पनि कथा नै जस्तो हुन थाल्यो। हेर्नु, यहाँसम्म कपाल नपारिकन, दिनै दारी जुङ्गा नबनाइकन अब वक्ता नै बनिँदैन जस्तै समय आउन थालिसकेको छ। हेर्नु, तर जसले अर्धमुण्डन गर्दछन्, आधा काट्छन् अथवा कैँची लगाएर काट्छन्, क्षौर गर्दैनन्, त्यस्ता व्यक्तिलाई श्रीमद् भागवतको व्यासपीठमा राखेर पूजा गर्नै हुँदैन। त्यही भागवतको नियमका लागि हेर्नु, सप्ताहमा जे नियम छ त्यही नै बोल्नुपर्छ, त्यही गर्नुपर्दछ। यो अर्थ गर्न बसिएको होइन नि त, यहाँ त भागवत हो। तमाम पितृहरूको मुक्तिको सङ्कल्प गरिएको छ। यहाँ अनेक अनेक श्रम गरेर व्यक्ति बसेको छ, त उसको कार्य कसरी सिद्ध हुन्छ त्यसमा वक्ताले विचार गरिदिनुपर्छ। त्यसकारणले भागवत भन्न र भागवतमा वर्ण भएका गुरुहरू उहाँहरूले अवश्य क्षौर गर्नुपर्छ। वक्ताले क्षौर गरेपछि अब कर्ताहरूले पनि अवश्य गर्नुपर्छ। गुरुहरूले कपाल खौरिने रहेछ, हाम्रो चाहिँ होइन रहेछ भन्नु होला। फेरि कपाल नखौरिकन, आभ्युदयिक नगरिकन, मातृका पूजा नगरिकन उनलाई कथा सुन्ने अधिकारै रहँदैन। त्यसकारणले यजमानहरूले पनि अवश्य क्षौर गर्नुपर्दछ। अब अरुणोदयमा उठेर, अरुणोदय भनेको सूर्योदयभन्दा 4 घडी पहिले उठेर स्नान गर्ने, सन्ध्या वन्दना आदि गरेका कर्महरू सम्पन्न गर्ने। अरू दिन धेरै समय लगाएर आफ्नो नित्य कर्म गरिन्थ्यो भने सप्ताहका बीचमा भने यजमानले अथवा वक्ताले संक्षेपमा आफ्ना नित्यकर्महरू सम्पन्न गर्नुपर्दछ। भगवानको सेवा नै मुख्य हो। यस समयमा कथामा विघ्न नहोस् भन्नका लागि गणनायकको पूजा गर्ने, पितृहरूको तर्पण गर्ने, प्रायश्चित्त कर्म गर्ने, अनि व्यासपीठमा सर्वतोभद्रमण्डल, चक्राब्ज मण्डल आदि गरेका मण्डलहरू तयार गरेर भगवान सर्वेश्वर श्रीहरिको मूल घडालाई विराजमान गराएर त्यहाँ भगवानलाई स्थापन गर्ने र पूजन गर्ने। भगवान श्रीकृष्णलाई उद्देश्य गरिएका मन्त्रहरूद्वारा भगवानको आराधना सम्पन्न गर्नुपर्छ षोडशोपचारद्वारा। र भगवानसँग प्रार्थना गर्दै भन्ने, संसार सागरे मग्नम दीनं मां करुणानिधे कर्म मोह गृहीतांगम मामोद्धर भवार्णवात्। हे नाथ, संसार सागरमा डुबेको छु, अत्यन्तै दुखी छु, हजुर करुणा सागर हुनुहुन्छ। कर्ममा भएको अज्ञान रूपी ग्राहले मलाई यसरी तानिरहेको छ, यसरी डुबाइरहेको छ सागरमा। प्रभु यहाँबाट मलाई उद्धार गरिबक्सियोस् भनेर भगवानसँग प्रार्थना गर्नुपर्दछ। त्यस पछाडि श्रीमद्भागवत भगवानको पूजन गर्ने। श्रीमद्भागवत भन्नु र भगवान श्रीकृष्ण भन्नुमा कति पनि अन्तर छैन। भगवानकै प्रतिमा हो यो, भगवानकै श्री विग्रह हो। कुनै माटाले बनाएका हुन्छन्, कोही पत्थरले बनाएका, कोही धातुले बनाएका, कोही लेखेर बनाएका, कोही लिपेर बनाएका, अनेक प्रकारका मूर्तिहरू हुन्छन्। जसरी त्यसै गरी शब्दद्वारा बनेको मूर्ति भनेको श्रीमद्भागवत भगवान श्रीकृष्णको। यसोसले भगवानलाई जे जे निवेदन गरिन्छ, जे जे अर्पण गरिन्छ नि, तिनै पदार्थहरूद्वारा मात्रै श्रीमद्भागवतको पूजन गर्नुपर्छ। भगवान सर्वेश्वरलाई अक्षता चढाउन हुन्न, त्यसकारणले भागवतजीमा पनि अक्षता चढाउन हुन्न। भगवानलाई तिल चढ्दछ, तिलले पूजा गर्नुपर्छ। तुलसी अर्पण गर्ने, भागवतजीमा पनि तुलसी अर्पण गर्ने। चन्दन, भागवतजीमा पनि चन्दन अर्पण गर्ने। माला, पुष्प, धूप, दीप, नैवेद्य इत्यादि पदार्थहरूद्वारा भागवतजीको पूजन गर्नुपर्दछ। पूजा ढङ्गसँग गर्न जानिएन भने अपराध बन्छ है। पूजाको थाली लिएर गयो, यति अक्षता यहाँ मुसेको छ, यहाँ चन्दन, केसरी, अबिर, फुल सबै एकै ठाउँ लगेको छ, अनि गयो पूजा सुरु गरो, यता पनि छरो, उता पनि छरो, त्यता पनि छरो, अक्षता छरछार पार्यो। पूजा भनेकै हामी नेपालीहरूले के जानेको छ भने यसरी चन्दन अक्षता लगेर यसरी छर्नुलाई पूजा भन्ने सिकेका छौँ हामीले जम्मा जम्मा। पूजा भनेको समर्पण हो, पूजा भनेको आराधना हो, छरछार होइन। यसरी छरछार पूजा होइन। जसलाई हामी पूजा दिँदैछौँ नि उसलाई प्यारो लाग्न पर्यो हामीले दिएको चिज, अब त्यो पूजा हुन्छ। अब जाडो जाडो छ, गुरु तपाईँको पूजा गर्छु भनेर एक लोटा पानी ल्याएर बिहानै मलाई खनाइदिनु भयो भने तपाईँले त पूजा नै गर्नुभएको हो, मलाई के होला। त्यसकारणले जसलाई पूजा दिँदैछौँ नि हो, पूजा लिनेलाई आनन्द हुने त्यस्ता पदार्थहरू अर्पण गर्नुपर्दछ। भागवतजीमा अक्षता चढाउनु हुन्न। अब भागवतजीमा त चढाउन हुँदैन हुँदैन, भागवत भन्ने व्यास गुरुहरूलाई पनि अक्षता लगाइदिन हुन्न। अचम्म लाग्न सक्छ तपाईँहरूलाई, तर शास्त्रका कुरा राम्रोसँग सुन्दै गर्नु। हर कसैले सुनाइ पनि दिनुहुन्न र सुन्न पनि पाइन्न। सुनेका बेला राम्रो सुन्नु। किन लगाउनुहुन्न व्यासपीठका गुरुहरूलाई? व्यासमा बसेका गुरु पनि साक्षात् नारायण स्वरूप हुनुहुन्छ, त्यसकारणले नारायणलाई अक्षता लगाउनुहुन्न। पूजा गर्ने मन्त्र हो व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। विष्णुरूपाय भनौ अनि के लगाइदियो? अक्षता। गडबड सुरु भइसकेको छ धेरै। यहाँ अक्षता भरिदिने होइन। अनि बिहानदेखि धेरै समय लगाएर लगाएको तिलक हुन्छ। यी तिलक यसो रेखा जस्ता देखिएका हुन्छन् नि, यी दुई भगवानका चरण हुन्। यी यहाँ बीचमा श्री, श्री भनेको लक्ष्मीजीको नाम हो। त भगवानका दुई चरणका बीचमा लक्ष्मीजीलाई विधिवत स्थापन गरिएको हुन्छ बिहान आफ्नो नित्यकर्मका समयमा। अब भयभरको अबिर ल्याएर केसर ल्याएर तपाईँले यहाँदेखि यहाँसम्म दल दिनुभयो भने के होला? त्यसो गर्न हुँदैन, त्यो पूजा होइन। फागु खेले जस्तै गराइदिएको हुन्छ गुरुलाई। हेर्नु, चिन्नै नचिन्ने बनाइदिएको हुन्छ। त्यसरी पूजा हुँदैन। त भगवानलाई अर्पण गरिएको सुगन्धित चन्दन दायाँ बायाँ लगाइदिने, भगवानका चरणमा श्रृङ्गारका रूपले लगाइदिने। तिलक त लगाएकै छ नि, होइन? अक्षता लगाउन हुन्न व्यासपीठका गुरुलाई। व्यासपीठबाट अक्षता लगाई माग्न पनि हुँदैन। अहिले हामीलाई त के छ भने अक्षता नलगाए वरणै भएन, अक्षता लगाइदिनु भएन गुरुले भने खोइ के भयो के भयो, के के हो गडबडी। व्यासपीठबाट अक्षता किन लाउन हुँदैन? अक्षता लगाइदिने बित्तिकै अक्षता लाउने भक्तलाई पुस्तकमा पनि दर्शन गर्ने इच्छा हुन्छ अनि गुरुलाई पनि यसो साष्टाङ्ग गरौँ भन्ने लाग्छ। अब चोखै अक्षता पुस्तकमा अर्पण गर्न नहुने, लगाउने बित्तिकै त्यहाँनिर शिर राख्दा के हुन्छ? लगाएको जुठो अक्षता पुस्तकमा अलिअलि बाँकी रह्यो भने गुरुजीका धोतीमा झारिदिइराख्यो अनि हिँड्यो। घुँडो ढोगेर हिँड्नु चलन छ कि छैन गुरुको? छ नि त। त चोखै अक्षता चढाउन नहुने गुरुलाई पुस्तकलाई अब लगाएको अक्षता लगाए त्यहाँ चढाएपछि के भयो? अपराध भयो। अनि यहाँ पूजा गरो, अक्षता लगायो, यताउति गरो, अनि बाँकी थाली गुरुलाई लगाइसकेको अक्षता कहाँ लगो? अरू देउता उता बाँकी छन्, फेरि लगेर छरो यसो गर्यो। कुन चढाउने हो, कुन जुठो भयो, कुन शुद्ध हो, कसलाई के अर्पण हुन्छ थाहा नभएपछि के हुन्छ? अपराध हुन्छ। त्यस कारणले यो व्यासपीठको जो आराधना हो नि, भगवानको आराधना, पुस्तकको आराधना र गुरुहरूको आराधना, यहाँनिर अक्षताको व्यवहार गर्नै हुँदैन, अक्षता चढाउनु हुन्न। त गुरुलाई लगाइदियो अक्षता, यता हेरेर पढ्न पर्ने हुन्छ। सुक्दै गएपछि बर्र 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 यहीँ झर्छ सबै जुठो अक्षताहरू। शुद्ध अक्षता पनि चढाउन नहुने भागवतजीमा जुठो अक्षता चढ्यो अनि अब धर्म गर्दै हुनुहुन्छ कि अपराध? त्यसैले यो कुरा राम्रोसँग बुझ्नुहोला। यहाँ मात्रै होइन, आज विश्वले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ प्रविधिका माध्यमबाट। व्यासपीठको आराधनामा अक्षता प्रयोग गर्न हुन्न। अक्षता अशुद्ध भएर होइन, कुनै देवतालाई केही अर्पण गर्ने, केही चिज अर्पण नगर्ने शास्त्रको विधान छ। जस्तो गणेशजीलाई के चढाइँदैन? तुलसी चढाइँदैन। भगवतीलाई के चढाइँदैन? दुबो चढाइँदैन। तुलसी अशुद्ध भएर नचढाएको गणेशजीलाई होइन, शास्त्रको विधान नै त्यही छ। अनि दुबो अशुद्ध भएर भगवतीलाई नचढाएको हो त होइन, शास्त्रले त्यही आज्ञा गर्नुभएको छ। उसै गरी अक्षता कसलाई चढ्दैन? विष्णुलाई। विष्णुलाई। शिवजीलाई त बाबा सेता अक्षता पहेँला अक्षता चढाउँदा हुन्छ, तर विष्णुलाई हुँदैन। त अक्षता अशुद्ध भएर नचढाएको हो त भन्दा नै नै, शास्त्रको आज्ञा यही छ, विष्णुलाई अक्षता प्रयोग नगर्नु। त यो मर्यादालाई ख्याल गरेर पूजा गरियो भने मात्रै पूजा हुन्छ, होइन भने अपराध हुन्छ। त्यसो हुनाले कमसेकम ख्याल गर्नुहोस्। यहाँ भगवानको पूजा गर्दा, भागवतजीको पूजन गर्दा, गुरुको पूजा गर्दा अक्षताको व्यवहार नगर्नु र व्यासपीठमा बसेका गुरुजीका हातबाट अक्षता पनि नलाई माग्नु। अक्षता नचढायो भागवतमा अनि प्रवचन गरिसकेपछि पुस्तक बन्द गर्यो, गणेश गुरुजीलाई अक्षता बनाउन लगायो, त्यही अक्षताको टपरी त्यही पुस्तकमाथि राख्यो, अनि जजमान आउँदै जान्छन्, अरू भक्त आउँदै जान्छन्, उनीहरूले लाउँदै गयो लाउँदै गयो। के भयो त? गडबड भयो कि भएन? अशुद्ध भयो। त्यसकारणले व्यासपीठका गुरुका हातबाट अक्षता लगाउनु पनि हुन्न, यो पनि ख्याल गरिरहनु तपाईँहरूले। त यहाँ पूजन गरिसक्ने, पूजा गर्नलाई खाली निधार आउन हुन्न, त्यसकारणले चन्दन श्री इत्यादि गणेश गुरुजीका हातबाट पहिले लगाएर आउने, आएर पूजन सम्पन्न गर्ने, कथा सुन्ने। अब जाने समय भयो भने गणेश गुरुजीका हातबाट अक्षता लगाउने, उतैबाट जाने। भक्तवत्सल भगवानको।
जय हो। कृष्ण राम गोविन्द नारायणा, कृष्ण राम गोविन्द नारायणा, माधवा केशव हरि नारायण, माधवा केशव हरि नारायण, कृष्ण राम गोविन्द नारायणा, कृष्ण राम गोविन्द नारायणा।
वेणुगोपाल कृष्ण, श्री वेणुगोपाल कृष्ण, माधव मधुसूदन हरि नारायण, माधव मधुसूदन हरि नारायण, श्री वेणुगोपाल कृष्ण, श्री वेणुगोपाल कृष्ण, माधव मधुसूदन हरि नारायण, माधव मधुसूदन हरि नारायण, कृष्ण राम गोविन्द नारायण। श्री वेणुगोपाल कृष्ण, श्री वेणुगोपाल कृष्ण, माधव मधुसूदन हरि नारायण, माधव मधुसूदन हरि नारायण, कृष्ण राम गोविन्द नारायण, कृष्ण राम गोविन्द नारायण, माधव केशव हरि नारायण, माधव केशव हरि नारायण, कृष्ण राम गोविन्द नारायण। कृष्ण माधव माधव केशव माधव, कृष्ण राम गोविन्द नारायण, कृष्ण राम गोविन्द नारायण, माधव केशव हरि नारायण, माधव केशव हरि नारायण, कृष्ण राम गोविन्द नारायण, कृष्ण राम गोविन्द नारायण, माधव केशव हरि नारायण, माधव केशव हरि नारायण, कृष्ण राम गोविन्द नारायण, कृष्ण राम गोविन्द नारायण, कृष्ण राम गोविन्द नारायण।
भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को।
जय जय।
व्यासपीठमा श्रीमद् भागवतको पूजन गर्दा, वक्ताको पूजन गर्दा, भगवानको पूजन गर्दा अक्षताको प्रयोग नगर्ने। यथोचित पूजन सक्ने भागवत भगवानको हातमा नरिवल फल लिएर प्रार्थना गर्ने। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। हे प्रभो, श्रीमद्भागवतका रूपले स्वयं श्री कृष्ण विराजित हुनुहुन्छ। प्रत्यक्ष कृष्ण एव हि, हजुरलाई मैले आश्रय गरिरहेको छु, हजुरको यो संसार सागरबाट मुक्ति होस् भन्नका निमित्त यो जो मेरो मनोरथ छ यसलाई हजुरले सफल गरिदिबक्स्योस्, कुनै प्रकारको विघ्न नहोस्। हे केशव, म हजुरको दास हुँ भनेर श्रीफल श्रीमद्भागवत भगवानमा समर्पण गर्न पर्दछ। प्रत्येक दिन पूजन गर्दा त्यस पछाडि वक्ताको पूजन गर्ने, आफ्नो अवस्था व्यवस्था अनुसार वक्ताको पूजन गरिसकेर हातमा पुष्प लिएर प्रार्थना गर्ने, प्रभु हजुर साक्षात् सुखदेव स्वरूप हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सम्पूर्ण शास्त्रलाई जान्नुभएको छ, श्रीमद् भागवती कथाको प्रकाश गरेर मेरा हृदयमा भएको अज्ञान अन्धकार हजुरले हटाइदिनुहोस् भनेर वक्ताको पूजन गर्ने। अरू ब्राह्मणहरूको पनि यथोचित पूजन गर्ने। कथामा विघ्न नहोस् भन्नका लागि कमसेकम 5 ब्राह्मणहरूको वर्ण गर्नुपर्छ सप्ताहमा। अब यहाँ बसेपछि के गर्न हुन्छ के गर्न हुन्न अलिकति ध्यान दिनु है। गर्न हुने भनेको त मन लगाएर कथा सुन्ने, यही गर्न हुने हो। नहुने सुन्दाखेरि पुगिहाल्छ, सुनिरहनुपर्छ है। लोकवित्त धनागार पुत्र चिन्तां विदस्य च कथाचित्तः शुद्धमतिः सलभेत् फलमुत्तमम्। यहाँ बसेपछि नि बाहिर के भो कसो भो को गए को आए यसको ख्याल गर्नुहुन्न। अब व्यवस्थामै लाग्नेले त व्यवस्था गर्नै पर्यो, तर मुख्य यजमानले ध्यान दिनु पर्यो। त्यसै गरी अब कहाँबाट के होला, कता छ पैसा, कसो होला, यो होला भन्ने चिन्ता पनि यो सप्ताहका बीच गर्ने गरी बस्न हुन्न। यहाँ बस्नेले त साँचो नि यहाँ जनैमा अथवा यतातिर घुसारेर बस्न हुँदैन नि, साँचो अर्कैलाई दिनुपर्छ। अब 5 रुपियाँको केही काम पर्यो फेरि बा बा भन्दै आइपुग्यो भने के हुन्छ? चाबी लिएर बस्न हुँदैन। कसमा विश्वास छ कसलाई दिँदाखेरि हुन्छ यो 7 दिनलाई हो, उनलाई जिम्मा दिने, उनलाई दिने, गडबड हुन्छ कि हुन्न हो। त्यसै गरी कसले खायो कसले खाएन त्यो पनि अब यहाँ चिन्ता गर्ने होइन। होइन, सम्धि आउनुभएको थियो नखाइकन जानुभयो कि ज्वाइँ कता हिँड्नुभयो कसो गर्नुभयो, यी पनि यो सप्ताहमा बस्ने मुख्य यजमानले पिर गर्ने विषय होइन। हेर्नु, एउटा रहस्यको कुरा तपाईँहरूलाई बताउँ, जहाँ सप्ताह लाग्छ नि त्यहाँ न सम्धि आउनुहुन्छ, न ससुरा आउनुहुन्छ, न सम्धिनी, न मामा, न ज्वाइँ, न भिनाजु, कोही पनि आउनुहुन्न। यहाँ त्यो गेटबाट छिर्ने व्यक्ति केवल भक्त मात्रै आउनुहुन्छ। सम्धि त सम्धिका घर पो जानुहुन्छ त कथामा आउनुहुन्छ र, ज्वाइँ त ससुराली पो जान्छन् त सप्ताहमा आउँछन् र, त भान्जो मामा घर जान्छ नि कथामा आउँछ र। त यहाँ आउँदा त्यो गेटबाट यहाँ छिर्दाखेरि उसको एउटै मात्रै नाम हुन्छ, भक्त, भक्तवत्सल भगवानको।
जय हो।
त यहाँ आउँदा म सम्धि हुँ, म ससुरो हुँ, म जेठाजो हुँ, म भान्जो हुँ भन्ने भाव छोडेर आउनुपर्छ। त्यसकारणले यसका बीचमा यो अरू अनेक लौकिक मर्यादाहरू धेरै गरिरहन हुँदैन कथा सुन्ने व्यक्तिले। त्यसका लागि व्यवस्थाहरूलाई नै गरिदिनुपर्छ, जिम्मा दिनुपर्छ, कसले खाना दिने हो, कसले बनाउने हो, कसले विदा गर्ने हो, यो सबै व्यवस्थाहरू अगाडि बनाइदिनुपर्छ। अनि मात्रै यहाँ बस्दा कथा सुनिन्छ। अब यहाँ सप्ताहको आयोजन गर्यो, मान्छेको भिड भयो, उनैको पिर गर्नु पर्यो भने कथा कसरी सुनिन्छ? सुनिन्छ? सुनिँदैन। केही हुनु भएन, यहीँ मात्रै हुनु पर्यो। कथा चित्त, चित्त कथामा लागेको हुनु पर्यो। शुद्ध मति, बुद्धि शुद्ध बनाउनु पर्यो, अनि मात्रै उत्तम फल मिल्दछ। यसरी कथा सुन्ने। अब बिहान सूर्योदयबाट प्रारम्भ गरेर 3:30 प्रहरसम्म श्रीमद् भागवतको मूल पाठ गर्ने, अनि मध्याह्नमा 2 घडी विश्राम गर्नुपर्छ। त्यो भनेको हाम्रा हिसाबले 48 मिनट हो, यो नियम हो। हेर्नु, अब अहिले त यो पनि कथा जत्तिकै हुन थाल्यो। बिहान 8 बजेसम्म पण्डित पनि बयासमा आउँदैनन्, यजमान पनि आउँदैनन्। 8 बजे आयो, आएर यसो पूजा गर्ने बित्तिकै एकछिनदेखि ढङढङ डुङडुङ बजाउन थाल्यो, नचाउन थाल्यो, न पाठ न केही न केही। बर्बादी आइसकेको छ। हेर्नु, यो कथा होइन, यो सप्ताह होइन, त्यस्तो यसरी हुन्न। मुक्ति कथाले हुने होइन, कथाले त हाम्रो ज्ञान खोल्ने हो, भगवानमा प्रेम बन्ने हो। हामी बाँचेकालाई, गएका दिवंगतहरूको मुक्ति त केवल पाठले हुने हो। त्यसकारणले अक्षरशः पाठ हुनुपर्दछ। प्रातःकाल केवल जलपान गरिएको हुन्छ, केही खाइएको हुन्न। कर्ता पनि नियममा बसेका हुन्छन्, पाठ गर्ने व्यक्ति नियममा बसेका हुन्छन्। मध्याह्नमा त रोटी खानु पर्यो, सब्जी केही लिनु पर्यो, अन्न खाइहाल्नु पर्छ। त्यसकारणले त्यो पुरा पुरा व्रतका साथ पाठ हुन्छ यहाँ।
अनि मध्याह्नमा अन्न ग्रहण गरेपछि कथा भनेको त सत्सङ्ग हो, न वक्तालाई दोष रहन्छ न कर्तालाई दोष रहन्छ। मध्याह्न पछाडि पाठ गर्नु त्यति राम्रो यो ढङ्ग होइन, यो नियम होइन सप्ताहको। मध्याह्नभन्दा अगाडि नै पाठ सम्पन्न गर्ने अनि मध्याह्न विश्राम गर्ने 48 मिनट, त्यसबेला पनि भगवानको नाम सङ्कीर्तन भजन इत्यादि गर्दै रहने र पाठ र कथाका बीचको जो यो समय हो 48 मिनट, अनि कथालाई प्रारम्भ गर्नुपर्दछ। जति समय छ त्यति कथा सुनाउने। कहिले लामा दिनहरू हुन्छन्, कहिले छोटो दिन हुन्छ, होइन? अहिले ठिक्कको छ, समयसम्म कथा सुनाउनु पर्दछ। अब कथाका बीचमा मलमूत्रले दुःख नदियोस् भन्नका निमित्त भोजन पनि परिमित गर्न पर्दछ, पथ्य भोजन गर्न पर्दछ। जुन कुरा पच्दैन, गरिष्ठ हो, त्यस्ता चिजहरू खान हुँदैन। सकिन्छ भने त 7 दिन 7 रातसम्म केही नपिकन नखाइकन बस्नु, पुरा पुरा उपवास। सकिँदैन भने घिउ पिएर बस्नु, बरु केही नखाइसकेला घिउ पिएर त झन् सकिँदैन। घिउ पिएर सकिन्न भने दुध पिएर बस्नु, बेला बेला पानी पनि पिउनु, केही नखानु, यो पनि सकिन्न। त्यसो भएदेखि फलाहारेण वा भाव्यम, फलाहार लिनु। फलाहार भनेको यो हेर्नु, यो फल्नेलाई फल भनिन्छ, फलतीति फलम, यसरी फल चाहिँ सुन्तला, स्याउ, अङ्गुर यी फल हुन्। अहिले त हामी अशक्त हुँदै हुँदै गएपछि फापरलाई पनि फलाहार नै भनेको छ, हुँदा हुँदै हुँदा हुँदै यो सुजीलाई पनि फलाहार भनेको छ, मकैलाई पनि फलाहार भनेको छ। फलम, फलको आहारलाई फलाहार भनिन्छ। फलाहार होइनन् तिनीहरू। फलाहार गरेर नपुगेपछि, नसकेपछि अलि शुद्ध अन्न चाहिँ के हो त? हो त्यसमा अलिअलि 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 खस्किँदै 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 आएको मात्रै हो। फल मात्रै खाएर 7 दिन सुन्ने त्यो पनि सकिन्न। सकिँदैन भने एक भुक्तेन वा पुनः दिनमा एक पटक भोजन गर्ने, यसरी सुन्ने, त्यो पनि सकिन्न। त्यसो भए के गर्ने? नारदजीलाई सुनाउँदै हुनुहुन्छ, भोजनम तु वरम मन्ये कथा श्रवणकारकम नोपवासो वरः प्रोक्तो कथा विघ्नकरो यदि। म उपवास गर्छु भनेर बस्या छ होइन, केही नखाइकन सुन्छु भनेर बस्या छ, रसोईमा कुकरमा सिटी लाग्न थाल्यो भने मन उतै दौडियो फेरि। भोकै बस्नेको त पहिल्यै त्यता जान्छ हेर्नु, कथामा कहाँ जान्छ र मन? त्यो भोकै बस्नुले कोही पुरुषार्थ हुने हो र? यति हो कि चित्त भगवानमा लाग्नु, यही यसैले मात्रै लाभ हुने हो। जसो तसो गरेर भगवानका कथामा चित्त लागोस्। भोकै बसेर कोही व्रत हुने होइन हेर्नु। त्यो भोक किन बस्नु परेको भन्दा चित्त भगवानमा लगाउन। त त्यो भोको बस्दा बस्दै खानामा भोजनमा यदि मन लाग्यो भने त्यो के काम दियो र? काम दिँदैन। यहाँ त सुनिएको छैन, हजुरहरू त सोधेर सोधेर गर्दै हुनुहुन्छ, तर धेरै ठाउँमा जाँदाखेरि प्राय आमाहरूको एउटा छुट्टै एउटा पुराण हुन्छ, 18 पुराणदेखि बाहिरको एउटा बुढी पुराण भन्ने हुन्छ हेर्नु, 19 नम्बरको। केही गरी मान्दै मान्दैनन्। यो बुढी पुराणले के गर्छ भन्दाखेरि बेहुली लिएर आएका साँझमै बेहुलीले त्यो बत्ती किल्च्याँदै कुल्च्याँदै हिँड्नुपर्छ, नाग्दै हिँड्नुपर्छ। यो बुढी पुराणको काम हो हेर्नु। घरमा त्यो लक्ष्मी लिएर आएको बत्ती के गर्न थाले, कुल्चेर निभाउँदै निभाउँदै अब के होला त्यो घरमा भन्नु त? त्यो घरमा कलह र दरिद्रता नभए के रहन्छ र? आइन साँझमा बुहारी, अनि भयो कि सासु बाहिर बुहारी चाहिँ भित्र हो कि कसो उल्टो हो? बुहारी भित्र हो कि सासु भित्र हो? यो चाहिँ अलि हेरेको छैन मैले। सासु बाहिर, ठिक हो। बुढी पुराण राम्रै पढ्नु भएको छ आमाले। अब हेर्नु, सासु बाहिर बुहारी भित्र, अनि 36 बनाएको छ हेर्नु, यसरी 36 नि, अनि जोडेको छ चुल्ठो। त्यसै दिनदेखि बुहारीलाई भित्र हुलिहालिन्, आफू चाहिँ निक्लिन् बाहिर हेर्नु। अब उल्टो बनाएर त्यो 36 बनाएर जोडेपछि के होला त्यो घरमा भन्नु त? सधैँ 36को 36, 63 त कहिल्यै हुँदै हुँदैनन्, कहिले मिल्छन् त? बर्बाद।
यो केले गर्छ? बुढी पुराणले, 18वटा पुराणले गर्दैन नि यस्तो। त्यस्तै यो सप्ताहका बिचमा एउटा बुढी पुराण आइलाग्छ। यो हामी महात्म्य सुनाउँछौँ, बुढी पुराणको अर्कै छ फेरि महात्म्य। के भन्दा यो सप्ताहका बिचमा नुन नखाने भन्ने एउटा बुढी पुराण छ। सप्ताहको महात्म्यमा नुन नखानु भन्ने चाहिँ काहीँ पनि एक शब्द पनि छैन, पुराणमा त छैन, त बुढी पुराणमा लेखेर छ यो। त्यो दिन त थाहा पाइन्न, 3 दिनका दिन थाहा पाइन्छ। खोइ त आमै भन्दा लगे अरे हस्पिटल भन्ने। प्राय आमाहरूको ब्लड प्रेसर लो हुन्छ होइन, अब आज नखायो भोलि नखायो पर्सिपल्ट हस्पिटल। त नुन नखाने त एउटा विशेष दिन छ। त्यो विशेष दिन कस्तो हो भन्दा अलि अप्रिय घटना भएका दिन, यति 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 उत्तम भगवानको उत्सव चलिरहेका समयमा, भगवानलाई अनेक परिकार बनाएर भोग लगाउने समयमा नुन छोड्नु पर्ने हो र? त शास्त्रले त यो आज्ञा दिँदैनन् नि त। मनमुखी गरेर धर्म हुन्छ र? शास्त्रले भनेको मान्नुपर्छ अनि मात्रै काम लागिन्छ। त्यसकारणले हेर्नु, नुन छोड्न हुन्न सप्ताहमा। कुरा बुझ्नुभयो? छोड्नुहुन्छ भने अघि जस्तै सबै चिज पिउन छोड्नुहोस्, खान छोड्नुहोस्। छोड्नुहुन्छ भने घिउ मात्रै पिउनुहोस्, दुध मात्रै पिउनुहोस्, फल मात्रै खानुहोस्। हो, यो चाहिँ शास्त्रको विधान हो। तर नुन छोड्नु शास्त्रको विधान होइन। यसरी अब कथामा बस्नु छ, खाली पेट बस्छु भनेर मन चाहिँ भोजनमा गयो, कथामा लागेन भने काम दिँदैन। त्यसरी भोकै बस्नुभन्दा बरु मजाले भोजन गर्नु विश्रामका समयमा गएर, अनि उतातिर मन पटक्कै नलागोस्, मन जति कथामा लागोस्। श्री भागवत भगवानको
जय।
सप्ताहका व्रतीहरूले, कर्ताहरूले विष्णु दीक्षा ग्रहण गर्नुपर्छ। विष्णु दीक्षा भनेको वैष्णवी दीक्षा हेर्नु, यसबाट धेरै लाभ हुन्छ, किनभने यो विष्णु शास्त्र हो, वैष्णव शास्त्र हो। यहाँ वक्ता वैष्णव हुनुपर्छ अनि श्रोता पनि भगवानकै हुनुपर्छ। यसबाट धेरै लाभ। अब कुरा सुन्दै गएपछि पछि बुझिन्छ है। विष्णु दीक्षा विहीनानाम नाधिकारः कथाश्रवे। विष्णु दीक्षा बिना त श्रीमद् भागवतको कथा सुन्ने अधिकारै छैन, शास्त्रले यसरी आज्ञा गर्नुभएको छ। ब्रह्मचर्यमा रहनुपर्छ, भूमिमा शयन गर्नुपर्छ, पत्तलमा भोजन गर्नुपर्छ, पातमा खानुपर्छ है, थालमा खान हुँदैन। हामी वर्णमा भएका गुरुहरूले पनि थालमा खाने होइन, यजमानले पनि थालमा खाने होइन, पत्तलमा भोजन गर्ने। अरूहरूलाई जस्तो व्यवस्था छ त्यही अनुसार पुरा गर्ने। अब भोजन गर्दाखेरि गरिष्ठ अन्न, नपच्ने त्यस प्रकारको अन्न भोजन गर्न हुन्न। त्यसै गरी तेल ज्यादा भएको चिज खान हुन्न। उसै गरी अखाद्य भनेर बताइएका जति अन्नहरू तिनीहरू पनि खान हुन्न। त्यसै गरी भगवानलाई निवेदन नगरिकन खान हुन्न, भगवानलाई भोग लगाएकै चिज खानुपर्छ। भन्ने बेलामा सप्ताहमा गएर सप्ताहको प्रसादी लिएर जाउँ न भनौँ, अनि कालीगढलाई पकाउनु ला हेर्नु, त्यसले के प्रसादी बनाइदिन्छ भन्नु त? के बनाउँछ उसले? आ गरेर औँला हालेर यता फ्याँक्छ, त्यसैले अचार बनाउँछ होइन, अनि प्रसादी खाएर हिँड्नुभयो कि के खानुभयो? बाथरुम जान्छ, हात नधोइकन आउँछ, त्यसैले के बनाउँछ? रसबरी बनाउँछ। के खानुभयो तपाईँले? अनि यहाँ नाक कोट्याउँछ अनि पिठो मुछ्छ, के खानुभयो? यही होइन र? कि नुहाउन जान्छ त्यो? तपाईँ त नुहाएर बस्नुभएको छ, नुहाउँछ त्यसले? अनि उपर भाँडा राखिदिएको हुन्छ, कुकुर ल्याएर तिनीहरू बस मुख लगाइदिन्छ, अर्थोक लगाइदिन्छ। त्यही भाँडामा पकायो अनि सप्ताहको प्रसादी प्रसादी खाउँ न खाउँ भने प्रसादी खाइयो त। प्रसादी त अहिले यहाँ बन्दैछ, जसरी हामीले हेर्न पनि पाउँदैनौँ बनेको चिज। त भगवान्लाई भोग नलगाइकन हामीले हेर्नसम्म पाएका छैनौँ नि अहिले। हो, यो हो प्रसादी। र जे बन्दछ भगवान्लाई निवेदन गरेर भोग लगाएको प्रसाद अहिले हामी खाइरहेका छौँ, लिइरहेका छौँ। हो, यसलाई भनिन्छ प्रसाद। यसरी रहनु पर्दछ। अब हेर्नु, भाव दुष्ट अन्नहरू पनि हुन्छन्, कोही कोही निमित्त दुष्ट, कोही जाति दुष्ट। जसरी मसुरो दाल, प्याज, लसुन, यिनीहरू के हुन्? जाति दुष्ट चिज हुन्। यिनीहरू खान हुन्न, खानै हुन्न। त्यसै गरी निमित्त दुष्ट, कैली गाईको दुध छ, राम्रै भाँडामा राखेको छ, तर त्यहाँ केस पर्यो अथवा कुनै जन्तु आएर मर्यो, त्यो के भयो? निमित्त दुष्ट। पाकेको अन्नमा केस पर्यो, के भयो त्यो? त्यो पनि दुष्ट अन्न भयो। यसै गरी भोजन गर्न मिल्ने चिज हो, तर अखाद्य चिजसँग तुलना गरियो मनले, ओहो त्यस्तै छ यो त भन्यो भने पनि त्यो अन्नले पनि बुद्धि बिगार्छ। त्यस्तो भाव दुष्ट अन्न पनि खान हुन्न। सप्ताहका व्रतीहरूले वेदको निन्दा गर्न हुन्न, वैष्णवको निन्दा गर्न हुन्न, ब्राह्मणको निन्दा गर्न हुन्न, गुरुको निन्दा गर्न हुन्न, गाईको निन्दा गर्न हुन्न, व्रतालुहरूको निन्दा गर्न हुन्न, स्त्री माताजीहरूको निन्दा गर्न हुन्न, जो मान्यजन छन् उनीहरूको निन्दा गर्न हुन्न। वेद वैष्णव विप्राणाम गुरुगोव्रतीनाम तथा स्त्रीराजमहतां निन्दां वर्जयेद् यः कथा व्रती। जीवनभर नै कसैको निन्दा गर्न हुन्न नि, त्यसमा पनि यो सप्ताहका बीचमा त झनै निन्दाबाट बचेर रहन पर्दछ। आफ्ना आफ्ना समस्या भएका सबैले भागवत चित्त लगाएर सुन्ने, भगवानको अवश्य पनि कृपा हुन्छ। त्यस पछाडि यहाँ उद्यापनको विधिलाई बताउनुभयो। जो अकिञ्चन भक्त छन्, विरक्त छन् भने उनलाई कुनै उद्यापन इत्यादिको नियम रहँदैन। गीता पाठ गर्ने, सधैँ विष्णु सहस्रनाम पाठ गर्ने यतिकै भागवत सम्पन्न भयो। तर हामी जस्ता गृहस्थहरूले भने श्रीमद् भागवतको विधिपूर्वक उद्यापन गर्न पर्दछ। दशांश हवन गर्ने, आफूले सके अनुसारको ब्राह्मणलाई, त्यसै गरी याचकहरूलाई, भक्तहरूलाई अन्न वस्त्र इत्यादि के सकिन्छ त्यति दान गर्नुपर्दछ। प्रसाद, तुलसी माला के के दिन सकिन्छ भगवानको प्रसाद वितरण गर्नुपर्छ। प्रतिश्लोकं तु जुहुयाद् विधिना दशमस्य च पायसं मधुसर्पिश्च तिलान्नादिक संयुतम्। सकिन्छ भने प्रत्येक दिन श्रीमद् भागवतको सप्ताहमा हवन गर्दै जाने, दशम स्कन्धका एक एक श्लोकद्वारा हवन गर्ने। प्राय सानो ठाउँमा अनि थोरै जनशक्ति भएका यज्ञमा पुरा गर्न सकिँदैन यो। अहिले हामी जति छौँ त्यतिभन्दा अरू 3 जना थप्नुपर्छ, अनि मात्रै त्यो यज्ञको काम पुरा हुन्छ। अनि फेरि ठाउँ पनि चाहियो नि त, अग्निलाई 7 दिनसम्म राख्ने त्यो व्यवस्था पनि चाहियो। त्यो नभइसकेपछि गायत्रीको व्याख्या हो श्रीमद् भागवत महापुराण। गायत्री मन्त्रद्वारा हवन गर्ने दशांश हवन अथवा द्वादशाक्षरी मन्त्रद्वारा, अष्टाक्षरी मन्त्रद्वारा दशांश हवन गर्नुपर्छ। 18,000 श्लोकको 10 अंश भनेको 1800 आहुति दिनुपर्दछ। मिठो पायस बनाएर द्वादश ब्राह्मणहरूलाई बोलाएर भोजन गराउनुपर्छ साङ्गताका दिन, आफ्नो शक्ति अनुसार। शास्त्रले के भन्छन्? दानम शक्ति अनुसारतः, आफ्नो शक्तिलाई हेरेर दान गर्नुपर्छ। शक्तिलाई अतिक्रमण गरेर गरिएको दान पनि अपराध हुन्छ। अनि शक्ति छ तर गर्दैन भने त्यो पनि वित्तसाठ्य भनिन्छ त्यसलाई, त्यो पनि दोष हो। यी सबै कुरालाई विचार गरेर यति चाहिँ मैले गर्न सक्दछु, यति गर्न पर्दछ भनेर बुझेर गर्न पर्दछ। अब हेर्नु, श्रीमद् भागवतको पुस्तक यदि सकिन्छ भने स्वर्ण सिंहासन, सुनको सिंहासन बनाएर 3 पल बराबरको सिंहासन, त्यसमा पुस्तक राखेर विधिसँग दान गर्ने, यो पनि शास्त्रको आज्ञा छ आफ्नो शक्ति अनुसार। यसरी सनकादिहरूले सुनाइरहनु भएको छ गङ्गा तटमा हरिद्वारमा श्रीमद् भागवतको महिमा नारदजीलाई मुख्य श्रोता बनाएर, जहाँ देवताहरू, गन्धर्वहरू, असुरहरू, तीर्थहरू, त्यसै गरी शास्त्रहरू सबै मूर्तिमान भएर प्रकट हुनुभएको छ भागवत सुन्नका निमित्त। कुमारहरूले भन्नुभयो, नारदजी तपाईँलाई हामीले सबै सुनायौँ, श्रीमद् भागवतद्वारा नै भुक्ति र मुक्ति मिल्दछ। भुक्ति भनेको यो संसारको सुख, मुक्ति भनेको त्यो सुख। तपाईँ के सुन्न चाहनुहुन्छ अब? सुतजीले भन्नुभयो, ऋषि हो, यसरी जब सुनाउनुभयो सनकादिहरूले विधिपूर्वक सप्ताह सुनाउँदै हुनुहुन्थ्यो, ज्ञान भक्ति वैराग्य तरुण बनेका छन्। नारदजी प्रसन्न हुनुभएको छ। सनकादिहरूलाई वन्दना गरेर भन्नुभयो, प्रभु हजुरहरूले ठुलो कृपा गर्नुभयो, म धन्य बनेको छु, अनुगृहित भएको छु। श्रीमद् भागवती कथाका माध्यमले साक्षात् भगवान श्रीकृष्णलाई नै हजुरहरूले प्राप्त गराइदिनु भयो। मलाई लाग्दछ सबै धर्महरूमध्ये श्रीमद्भागवती कथा सुन्नु यो उत्तम कुरा हो। किनभने भागवत सुनेपछि नै के गर्न पर्दो रहेछ, के गर्न नहुने रहेछ भनेर जानिन्छ, होइन? भागवत सुन्नु, त्यही भागवतका माध्यमद्वारा वैकुण्ठमा रहने भगवान श्रीकृष्ण प्राप्य हुनुहुन्छ, यो मलाई लाग्यो। यसरी भन्दै हुनुहुन्थ्यो। श्री शुकदेव स्वामीजीको आगमन हुन्छ। प्रेमले भगवानका पावन चरित्रले युक्त भएको श्रीमद् भागवतका श्लोकहरूको पाठ गर्दै गर्दै 16 वर्षका श्री शुकदेवजी ज्ञान रूपी महासागरमा उत्पन्न हुनुभएका पूर्ण चन्द्रमा जस्ता स्वरूपले आउनुभयो। सबैजना उठेर स्वागत गर्नुहुन्छ श्री शुकदेव भगवानको।
जय।
शुकदेव स्वामीजी आसनमा बस्नुभयो, सबैले पूजन गरे। उहाँले श्रीमद् भागवतको महिमा वर्णन गर्न सुरु गर्नुभयो। श्रीमद्भागवतं पुराण तिलकं यद् वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। सुन्नुहोस्, यो श्रीमद्भागवत महापुराण पुराणहरूमा श्रेष्ठ पुराण तिलकम यद वैष्णवानां धनम, वैष्णवजनहरूको यो सर्वस्व हो, सम्पत्ति हो। यसमा परमहंस सन्यासीहरूले ज्ञान गर्न योग्य निर्मल ज्ञानको चर्चा गरिएको छ। ज्ञान, वैराग्य, भक्तिसहित निष्काम कर्मयोगको चर्चा गरिएको छ। प्रेमपूर्वक सुन्नाले, पढ्नाले, चिन्तन गर्नाले व्यक्तिको मुक्ति हुन्छ। सुन्नुहोस्, यो श्रीमद् भागवती कथारूपी रस स्वर्गमा पाइन्न, सत्यलोकमा मिल्दैन, कैलाशमा मिल्दैन, श्री वैकुण्ठ गए पनि भागवत सुन्न पाइन्न। किनभने भगवान श्रीकृष्णले यस धरामा रहने भक्तहरूकै लागि भनेर आफ्नो स्वकीय तेज श्रीमद् भागवतमा समाहित गर्नुभएको हो। त्यसकारणले वैकुण्ठ गएर पनि भागवत सुन्न पाइन्न। भागवत केवल यस धरामा मात्रै हो सुन्न पाइने। हजुरहरू भाग्यमानी हुनुहुन्छ, यसलाई पान गर्नुहोस्, सुन्नुहोस्। सबैलाई सम्बोधन गरेर शुकदेव स्वामीजी भागवतको महिमा सुनाइरहनु भएको छ। अब त्यो समागम, त्यो सत्सङ्गमा रमाउनका निमित्त साक्षात भगवान श्री वैकुण्ठ छोडेर आउनुभयो, ब्रह्माजी ब्रह्मलोक छोडेर आउनुभयो, भगवान शङ्कर कैलाश छोडेर आउनुभयो, आफ्ना आफ्ना पत्नीहरूका साथमा, पार्षदहरूका साथमा आएर झुमेर कीर्तन प्रारम्भ गर्नुभएको छ। हामी पनि 2 मिनट भगवानको नाम सङ्कीर्तन गरौँ है। भक्तवत्सल भगवानको।
हरि भजनमा लाग्यो मेरो मन आज मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज मुरलीको तान सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, हाँ कृष्ण भजनमा लाग्यो मेरो मन आज मुरलीको गान सुनेर। ब्रह्माले छोडे वेद पाठ गर्न, ब्रह्माले छोडे वेद पाठ गर्न, ऋषिले छाडिदिए ध्यान आज मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हाँ कृष्ण भजनमा लाग्यो मेरो मन आज मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन आज मुरलीको गान सुनेर।
गाईले छोडे घाँसपात खाना, गाईले छोडे घाँसपात खाना, बाछाले छाडिदिए दुध आज मुरलीको तान सुनेर। हाँ कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको गान सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको तान सुनेर। हाँ कृष्ण भजनमा लाग्यो मेरो मन, आहा हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको तान सुनेर, आज बाँसुरीको गान सुनेर, आज मुरलीको तान सुनेर, आज बाँसुरीको गान सुनेर।
भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको।
जय हो, जय हो।
यसरी जब सङ्कीर्तन हुन लाग्यो, प्रहलादजीले ताल बजाउनु भएको छ, छिटो छिटो गरी उद्धवजीले मजिरा बजाउनु भएको छ, वीणा बजाउनु भएको छ। देवर्षि नारदजीले अत्यन्तै सुन्दर स्वरका धनी हुनुहुन्थ्यो, त्यसकारणले राग गान गर्नुभयो अर्जुनजीले। इन्द्रले मृदङ्ग बजाउनु भयो, बीचबीचमा जय हो जय हो भनेर जयकार गर्नुभयो सनकादिहरूले। सबैका अगाडि रहनुभएका श्री सुखदेव स्वामीजीले कीर्तनको रहस्यलाई सम्झाउनुभयो। सबै नाचिरहनु भएको छ, भगवान प्रसन्न हुनुभयो र भक्तहरूसँग भन्नुभयो, माग्नुहोस् वर के चाहनुहुन्छ? भक्तहरूले हात जोडेर भगवानसँग भन्नुभयो, प्रभु नगाह गाथा सुच सर्वभक्तैः एभिस्त्वया भाव्यमिति प्रयत्नात्। प्रभु, जहाँ जहाँ सप्ताहको आयोजन हुन्छ त्यहाँ यसै गरी हजुर वैकुण्ठका पार्षदहरूलाई लिएर सवारी हुनुहोस्, हामीलाई यति चाहिएको छ। भगवान तथास्तु भन्नुभयो, तत्काल अन्तर्ध्यान हुनुभयो। त्यसो हुनाले हेर्नु, विधिपूर्वक सप्ताहको अनुष्ठान जहाँ भएको छ नि त्यहाँ कुनै न कुनै रूपमा भगवान आएर प्रत्यक्ष श्रोता भएर बस्नुभएको हुन्छ। उसै समय भगवानले तथास्तु भन्नुभएको छ। भएका सम्पूर्ण देवताहरूको विदाई गर्नुभयो नारदजीले, सबै आशीर्वाद दिएर जानुभएको छ। अब यहाँ कहिले कहिले भागवत कसले कसलाई सुनाउनु भयो यो क्रम बताउनु भयो। श्रीमद् भागवतको महिमा सुनाउँदै भन्नुभयो, हे ऋषि हो सुन्नुहोस्, एक समय यमराजको दूत पृथ्वीमा भएको पापीलाई नरक लैजानका लागि भनेर हातमा पास लिएर पृथ्वी आउन लागिरहेका। यमराजले नजिकै बोलाउनु भयो, उनका काखमा भन्नुभयो, बाबु बाबु, भगवानका कथामा मस्त रहेका वैष्णवजनहरूलाई भने तिमीले भुलेर पनि नरकमा नल्याउनु। स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यमः किल तस्य कर्णमूले परिहर भगवत् कथा सुमत्तान् प्रभुरहमन्य नृणाम न वैष्णवानाम। म त अपराधीहरूको मालिक हो नि, वैष्णवजनहरूको होइन। त्यसकारणले कहिले भुलेर पनि नरकमा नल्याउनु है। किन कानमा भन्नुभयो भन्दा भगवानको नाम, वैष्णवजनको नाम यदि सुन्ने हो भने त्यहाँ पाक्दै गरेका पापीहरूलाई पनि तत्काल छुटकारा मिल्दछ। तिनीहरूलाई त पकाउन छ अझै, किनभने उनको अपराध छ। यसोस्ले यमराजले आफ्ना भक्त, आफ्ना दूतका कानमा आएर यसरी सम्झाउनु भयो। त्यसो हुँदा हे शिव, यो संसार असार छ, विषय रूपी विषको सङ्गत गर्नाले सबैको बुद्धि भ्रष्ट भइरहेको छ। हे संसारी हो, आफ्नो कल्याण चाहन्छ भने एक क्षण भए तापनि श्रीमद्भागवती कथा पान गर, सुन। व्यर्थमा अरूका कुरा काटेर अर्काको चियो चर्चो गरेर समय किन बर्बाद गरिरहेका छौ? कुपथमा किन लागिरहेका छौ? भागवत सुनेर नै मुक्ति भयो, यसका लागि प्रमाण साक्षात परीक्षितजी हुनुहुन्छ। त्यसो हुनाले भागवत मोक्ष शास्त्र हो, यसलाई पान गर। यो अत्यन्तै गोपनीय पुराण, सम्पूर्ण सिद्धान्तद्वारा सिद्ध भएको, सारा शास्त्रपुञ्जलाई हेरेर यसको रस तयार गरेर भागवत निर्माण गर्नुभएको व्यासजीले। भागवती कथाभन्दा अर्को निर्मल चिज यस जगतमा केही पनि छैन। त्यसो हुँदा हे सज्जन हो, त्यो पर सुखलाई चाहन्छौ भने, मुक्तिरूपी सुखलाई चाहन्छौ भने द्वादश स्कन्धले युक्त भएको श्रीमद्भागवती कथाको सारलाई श्रवण गर। एतां यो नियततया शृणोति भक्त्या यश्चैनां कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यक विधिकरणात् फलं लभेते याथार्थ्यान्न हि भुवने किमप्यसाध्यम्। श्रीमद्भागवती कथा प्रेमसँग जसले सुन्दछन् अथवा कोही वैष्णवजनका अघिल्तिर प्रेमले भन्दछन् भने त्यस्ता श्रोता वक्ता सबैको कल्याण भगवानले गरिबक्सन्छ। यहाँ पनि कोही असाध्य रहँदैन र त्यो मोक्ष पनि उनका लागि साध्य बन्दछ। यस्तो महिमाले युक्त भएको श्रीमद्भागवती कथा जसको महात्म्य आज हामीले सप्ताह श्रवणको विधिले युक्त भएको छैटौँ अध्यायलाई श्रवण गर्यौँ। पहिलो अध्याय सुनाउनु पर्ने छैटौँ किन सुनाइयो भन्दा सप्ताहमा कसरी कसरी रहने कर्ताले वक्ता कस्तो हुनुपर्ने यो नियम बताइएको अध्याय भएको हुनाले आज अन्तिम अध्यायलाई पहिले सुनाइयो। अहिलेलाई कथा यहीँ विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको, श्री भाष्यकार भगवानको, समस्त कुलपितृहरूको, भक्तवर भगवानको।
जय, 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 जय। श्री कृष्ण मेरो सब दुख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। हे कृष्ण मेरो सब दुख हर, हे कृष्ण मेरो सब दुख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। हे कृष्ण मेरो। सुख चैन रति भर छैन यहाँ, सुख चैन रति भर छैन यहाँ। मन रुन्छ प्रभुलाई खोजु कहाँ, मन रुन्छ प्रभुलाई खोजु कहाँ। दुनियाँमा दुनियाँमा कसैको छैन भर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। हे कृष्ण मेरो। कति कारणले संसार भयो, किन भागी छली प्रभु छुप्नु भयो। कति कारणले संसार भयो, किन भागी छली प्रभु छुप्नु भयो। केही भेद मलाई, केही भेद मलाई प्रकाश गर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। हे कृष्ण मेरो सब दुःख हर, हे कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। जीव गल्छ मेरो दिल जल्छ सधैँ, जीव गल्छ मेरो दिल जल्छ सधैँ, प्रभुलाई नपाई व्याकुल भई, प्रभुलाई नपाई व्याकुल भई, कति कष्ट सहे हो, कति कष्ट सहे सङ्कष्ट हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। हे कृष्ण मेरो सब दुःख हर, हे कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे। बोलो व्यास भगवान को जय, व्यासाचार्य गुरुदेव को जय।